साथी, म यहाँ चाइना बोर्डर त आइसकेको छु। म यहाँ चाइनाको पाहुर किन्न आएको छु। उडाउला झैँ छ, तर म चाहिँ यहाँ यो हाम्रो नेपालकै बोर्डर, मिठा नेपालकै हो नि? हजुरहरू नै बस्नुहुन्छ नि?
हामीहरू नेपाली हो, सामान चाहिँ चाइनिज हो।
ल, कति कति पर्छ, के के पर्छ, ल देखाउनु त मलाई यसो।
तपाईँ हिँड्न।
ल ल, पैसा समात्नु त मेरो। ल, मलाई बिदाइ गर्नु त। यहाँ हावा त मान्छेलाई उडाउला जस्तो भयो कि। हेर्नु साथी, मिठाई पनि यति महँगो मिठाई रहेछ। बाफ्रे, मान्छेलाई त उडाउँछ। यो हाम्रो नेपालीहरूको बस्ती हो। म चाहिँ मिठाई किन्न आएको थिएँ। ल हेर्नु, यहाँ मान्छेलाई उडाइदिन्छ कि जस्तो छ, तर म चाहिँ अलि वेटी भएको भएर चाहिँ उड्दैन साथी। अनि यहाँ साथी, महँगो भएर दुईवटा पोका मिठाई मात्रै मैले किनेको छु। मै नै उड्छु जस्तो छ। यहाँ अक्सिजनको कमी हुन्छ, हावा जति लाए पनि एकदम अक्सिजनको कमी हुन्छ यहाँ साथी। यो केरला नाका, चाइना बोर्डर। बोर्डरबाट अब घरतिर जाँदैछु। यो सबै देखिएको चाइना बोर्डर यस्तो छ ल हेर्नु। यो टम्मु जति फेरि नेपाली हो है, यो टाँगेको चाहिँ नेपाली हो। यो ठुल्ठुलो बिल्डिङ भएको छ चाइना, यस्तो छ ल हेर्नु। यो चाहिँ सबै अब नेपालीहरू है, यसरी तिरपाल लगाएको छ। यो चाहिँ चाइनाको बोर्डर हो। यसरी छ। अनि अब हामी चाहिँ अन्तिम अब हेरिसक्यौँ, अब चाहिँ हामी घरतिर फर्किन्छौँ। ल, यो हावाले चाहिँ मान्छेलाई उडाउला जस्तो छ, तर अब हामी कहाँ जाने हो? अब हामी फर्किन लाग्यो साथी। यो केरलाको बोर्डर हो है। ल हेर्नु, यस्तो छ है। ल हेर्नु सर र मेरो मम्मी, मेरो भाइ, मेरो फुपू, हामी चाहिँ खास आएको पोखरा काठमाडौँसम्म थियो, तर हाम्रो यात्रा चाहिँ केरलासम्म भयो। यो चाइनाको बोर्डर हो। यसरी ल हेर्नु। नेपालको किल्ला पनि मैले देखाइसकेको छु र नेपालको किल्ला हेर्ने भए म एकचोटि अझै। यो चाहिँ नेपालको बोर्डर हो। नेपालको बोर्डर यस्तो छ, नेपालको किल्ला हो। साथी, मैले झन्डा पनि पाएँ, नेपालको झन्डा। म चाहिँ यसरी नेपालको किल्लानिर यस्तै झन्डा फरफराउँदैछु। यहाँ गर्व लाग्छ, म नेपालको किल्लासम्म आइपुगेँ। यहाँ नेपालको किल्ला छ यी, नेपाली लेखेको। यो उल्टाबाट भएको छ, म सुल्टा देखाउँछु है हजुरहरूलाई। ल, यस्तो छ, यो नेपालको किल्ला हो। अब म नेपाललाई बाई गर्दै म आफ्नो गन्तव्यतिर जाँदैछु है साथी। ल।